तिमीहरूलाई म दुई चारवटा कुरा मध्ये कुन चाहिँ कुरा सुनाऊ भनेर बडा टेन्सन भइरहेको अवस्था हो हैन। के चाहिँ सुनाऊ, कताबाट सुनाऊ?
जुन भए पनि छिटो सुनाउनु न।
सुन, आज म तिमीहरूलाई एउटा यस्तो कुरा भन्छु नि, अब अमेरिका भनेपछि सबैजना फरक्क भएर जान खोजिहाल्छ। थोडी न अमेरिकामा पैसा फल्छ हैन। म अमेरिका गइरहेको थिएँ, जाने आउने त भइ नै रहन्थ्यो। अब मलाई त्यहीँ बस कि त्यहीँ बस भनेर खुट्टै समातेर रोएँ, तर म बसिनँ, किनकि आफ्नै देश प्यारो नि होइन, यहीँ दाजुभाइको घर छ, आफ्नै गाउँ प्यारो। अनि बसिनँ, नबसेपछि होइन तिमीलाई गफै दिए जस्तो लाग्यो क्या? गफ चाहिँ दिए होइन नि, फेरि भनिदिएको छु। अब अर्को कुरा सुन, कुरो के भने ए तिमीलाई म अमेरिका कुरा भन्दिनँ। जुन दिनदेखि म यो गाउँमा आएँ नि त्यो दिनदेखि तिमीलाई रमाइलो त भइरहेछ नि होइन?
ओ रेखा, आज बेलुका हामी नाच्ने भनेको ठाउँमा त अर्कै ग्रुप आएर नाच्ने तयारी गर्दैछ।
के
म भर्खर त्यही पुगेर आएको। अब के गर्ने यार?
कुरो बुझियो
ओइ, हाम्रो गाउँमा त खतरा नाच्ने केटी आएछ रे त।
हो र? नाम के रहेछ त्यसको?
रेखा हो रे।
हाम्रो ग्रुप लिडरले यो कुरा थाहा पायो भने बवाल हुन्छ।
ओए बन्द गर तिमीहरुको नौटंकी। तिमीहरुको ग्रुप लिडर को हो बोला?
म हुँ।
हाम्रो ग्रुपले नाचगान गर्छ भन्ने थाहा हुँदा हुँदै यो के को नाटक हो? हँ?
यसपालिको कार्यक्रम तेरो ग्रुपले होइन, मेरो ग्रुपले गर्छ यहाँ। भला यसमा हुन्छ कि त यहाँबाट गइहाल। सम्झे कि यो मेरो चेतावनी पनि हो र धम्की पनि हो।
मजा आउने भो, मजा आउने भो, मजा आउने भो। नाच्ने ठाउँ एउटा, अब ग्रुप भयो दुईटा, दुई मध्ये एकजना त फर्किनै पर्यो। त यत्तिकै फर्किन्छ जस्तो त मलाई लाग्दैन। म फर्किने त कुरै भएन। अब तेरो र मेरो बाबा एक्सन हुन्छ। मेरो एउटा शर्त छ, जसले जित्छ नि जित्नेको पछाडि हार्नेहरू नाच्छ। कुरो बुझ्यो?
बुझियो।
ओइ रबिनी, होइन तँलाई लाज लाग्दैन भन्ने?
के?
एक एक घन्टा लाउँछ केटा मान्छे भएर मेकअप गर्नलाई। My God, ढिला भइसक्यो के जानलाई, छिटो गर्न।
ए, हामी चाहिँ ह्यान्डसम नबन्नु, तिम्रो मात्र ह्यान्डसम बन्ने।
ओए आमा हो, गाजल लाएर केटा मान्छे ह्यान्डसम हुन्छ? पहिलोचोटि सुन्दैछु।
मलाई गाजल लाउनै पर्छ, तँ जाने नहो।
केटा मान्छे भएर गाजल लाउँछ, my God. ए सुन सुन सुन, यता हेर त मलाई, मैले मेकअप गरिरहेको छु,
त्यो मेकअप होइन, त्यो मेकअप भन्दा कति गर्छस्?
त्यसै राम्रै छु।
मैले त भनेकै हो नि यहाँ नआऊ भनेर, तैँले मानिनस्। एक त त्यसको कुटाइ खानु पर्यो, झन् त्यसमाथि गएर त्यसकै पछाडि नाच्नु परेछ।
केही छैन, त चिन्ता नगर। त्यसको साउ र ब्याज म कसरी चुक्ता गर्छु त हेर्दै जा। त्यसले जिन्दगीभर याद गर्नेछ।